के गर्नु, युथहरू बसिरहेर पनि हुने होइन।
यहीँ काम पाएको भए त,
यहीँ काम भए त हुन्थ्यो नि।
यहीँ काम पाएको भए त भाउजू पनि खुसी, नानीहरू पनि खुसी नि।
खुसी हुन्थ्यो नि अब।
आमा भनेको आमा नै हुन्छ क्या, जस्तो आफूले दुःख गरे पनि छोराछोरीले चाहिँ सुख नै पाओस् भन्ने क्या, यस्तो फिल हुन्छ है।
धारा दुध पिलाएको काँधैमा राखी।
बगी जाने रङ्गीत खोला, रङ्गीत खोला चाहिँ हाम्रो यहीँ तल छ है हो। हेलो सबैजनालाई नमस्ते, फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। म पनि एकदमै बिन्दास झकास भन्नु पर्यो। अनि मेरो नयाँ दिन नयाँ सुरुवात, न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। मेरो भिडियो फर्स्ट टाइम हेर्नु हुँदैछ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ बबाल दिन भइदिइराखेको छ है। कस्तो बबाल हावा चल्दिँदैछ है बिहानदेखि आज। ए दिन चाहिँ बबाल छ हो। दाले यहाँ दाउरा लिइसक्नु भयो। म चाहिँ यहाँनिर डाकोमा आएर आउने काम थियो होइन। ऐ यहाँ आइजा, यहाँ आइजा। दे के खाएको? कोपी त यस्तो पो भएछ त।
कोपीले टोपी ओढ्छ बेला बखतमा।
अनि प्रतीक चाहिँ अहिले घरमा छैन, त्यही कारण चाहिँ सुनसान। अनि मैले प्रतीक भाइको कुरा गर्दै थिएन, ऊ चाहिँ घरमा छैन होइन। कतिजनाले सोध्छ नि त यस्तो उस्तो होइन। अनि अर्को कुरा चाहिँ के भने नि, अब यहाँ म प्रतीकको घरमा छु होइन। एउटा कुरा चाहिँ यस्तो छ कि हाम्रो जग्गामा बेकारी समस्या भन्छ नि। अब म यहाँ छु, यहाँ पनि दाजु र भाउजू मात्रै हुनुहुन्छ, ठुलो छोरी पनि बाहिरै, छोरा पनि बाहिरै हो। यहाँ पर पनि छ हो बडाको घर पनि त्यस्तो छ। अब यहाँको मात्रै हेर्नुहोस् है, यहाँको दुईजनै छोराछोरी बाहिर। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ पढ्यो होइन, कामकाज छैन हो। अन्त मैले भन्नु चाहेको चाहिँ के हो भनेदेखिलाई कामकाज छैन, यहाँ परको पनि होइन छैन, नानीहरू पढेको युथहरू छैन, यहाँ तल पनि त्यस्तै छ होइन, यहाँ पर पनि त्यस्तै छ। यहाँबाट अब यस्तो सिचुएसन भइसक्यो कि मैले अब गाउँ समाजमा पढेको युथहरू छैन भने चाहिँ कस्तो हुन्छ क्या, साह्रो पर्छ। हामी एक दुईजना छ होइन, साह्रो पर्छ जे काम कुरा गर्ने पनि कि त्यस्तो फिल लाग्छ मलाई। बाहिरतिर जति पनि हाम्रो गाउँको नानाहरू होइन, जति पनि भाइहरू मलाई सोध्नुहुन्छ नि त होइन, भिडियोमा चाहिँ मलाई सोध्नुहुन्छ नि त फोन गरेर गाउँको हालत के छ कस्तो छ भनेर हो। यी अहिले चाहिँ हाम्रो गाउँको यी मेरो भ्युवर्सहरूलाई पनि भन्छु, यी गाउँको हालत चाहिँ यस्तो छ हो, एकदमै मस्त घाम लागिरहेको छ। ए र सबैजना एकदमै ठिकठाक छ हो, बिन्दास एकदमै सबैजना ठिकठाक, सबैजना बाहिर है भाउजू।
के गर्नु, युथहरू बसिरहेर पनि हुने होइन। के गर्नु,
यहीँ काम पाएको भए त,
यहीँ काम भए त हुन्थ्यो नि।
यहीँ काम पाएको भए त भाउजू पनि खुसी, नानीहरू पनि खुसी नि।
खुसी हुन्थ्यो नि अब।
आमा भनेको आमा नै हुन्छ क्या, जस्तो आफूले दुःख गरे पनि छोराछोरीले चाहिँ सुख नै पाओस् भन्ने क्या, यस्तो फिल हुन्छ है। हेलो भाइ, तँलाई पनि सोधिबस् है प्रतीक भाइले।
छेट, मलाई नसोध्ने कसरी म जस्तो मायालुलाई।
गाउँको लु बाहिर जाने युथहरूको जो यहाँ दुईजना भइहाल्यो हो। अन्त त्यहाँदेखि 9 होइन 10 11
गोपाल, उसको बुढी, उसको दुईटा नानी,
12 13 14
परवेश, उयो प्रियस, अब बसन्ती घरको दुई भाइ, दुईटाको दुईटै बुढी,
15 16 17 बुहारी भाउजूसँग
क्या बोला तूने?
17 18 19।
त्यहाँदेखि दुईटाको एउटा नानी,
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
देखि यस्तो जोड्यो भने यहाँनिर।
हाम्रो ठुला भाइ 3जना 23। चियापत्ती हेर कस्तो दामी भएछ।
भए यो त खास हो नि त, हाम्रो विश्वमा चिनाउने यो होइन नि त, दार्जिलिङ टी।
यो चाहिँ हाम्रो होइन यी टक्कै चियापत्ती।
यो चाहिँ आफ्नै हाम्रो बस्तीमा हो होइन, आफ्नै प्राइभेट हो यो चियापत्तीहरू चाहिँ सबै। ए मैले भन्नु चाहेको चाहिँ त्यो हो क्या। अनि मैले अघि पनि भनेँ होइन, फेरि पनि भन्दैछु, बाहिर जति पनि हुनुहुन्छ नि हाम्रो गाउँको, अहिले भन्यो नि त्यो कति हामीले जोड्दै थियौँ, अझै अरू जोडे 30 जना जस्तो रहेछ। त्यो पनि कति घरमा भन्नु त, अब हाम्रो गाउँ त ठुलो छ नि त होइन गाइस, ठुलो छ, कमसेकम 500 घरभन्दा बेसी छ। तर हाम्रो यो माथि माथिको मात्रै 20 घर जस्तोको चाहिँ अहिले हामीले जोड्दाखेरि चाहिँ होइन, 20 घरमा चाहिँ तपाईँको 30 जना जस्तो मान्छे चाहिँ बाहिर छ भनेपछि चाहिँ अब गाउँको स्थिति चाहिँ कस्तो होला। यहाँ तल पनि जति पनि देख्नुहुँदैछ नि हो, यो यहाँ तल पनि जति पनि देख्नुहुँदैछ नि, यो तलै सबै छैन क्या मान्छे नै अब युथहरू छैन। अब त्यहाँ पर पनि दाजु भाउजू होइन, हाम्रोमा पनि म र पापा, यतापट्टि बडीहरूकोमा पनि बडा र बडी मात्रै क्या, त्यस्तो छ गाउँको सिचुएसन चाहिँ। ए भाले लिएर चाहिँ मारिदिनु आँटेको हौ। आम्बो यो फुल त कस्तो फुल्दैछ हौ गाइस। अनि म चाहिँ भर्खर घर आइपुगेको थिएँ, घर आएर खानासाना खाएँ। अघि भिडियो गर्दा गर्दा क्या मेरो ब्याट्री नै उ भयो नि त, के भन्नु त, ब्याट्री नै गयो कि। त्यहाँबाट फेरि घर आएर चाहिँ चार्ज गरेर चाहिँ कन्टिन्यू भ्लग गर्दैछु होइन। फेरि उहाँ माथि चाहिँ दिवस दाले बोलायो कि मलाई फोन गरेर, म त्यहाँनिर जाँदैछु हो। मैले के पो कुरा गर्दै थिएँ त्यही होइन, गाउँमा युथहरू नहुँदाखेरि चाहिँ कस्तो साह्रो पर्छ भनेर क्या। सबैजना बाहिर होइन, बाहिर बाहिर जानु पनि पऱ्यो। म पनि खासमा बाहिरै, अब म झन्डै बसेको यहाँ गाउँमा बसेको एक सालहरू चाहिँ हुँदैछ होइन। घरमा कोही नभएर पापालाई हेर्नुपर्छ नि त होइन, नत्र त म पनि गाउँमा यस्तै हो, भ्लग बनाएँ होइन, भ्लगहरू पनि चल्दैन, बेकारी समस्या क्या त्यस्तै हुन्छ। दा किन बोलाएको? ए म भर्खर त खाना खाएँ, खाना खाएँ नि भर्खर।
खायो?
अँ
के खायो?
बिचरा दाले किन पो बोलाएछ भनेको त, मोमो बनाएको रहेछ कि दाले, मोमो खानु पो बोलाएको रहेछ।
गोरुको मासुमा टक्कै याकको
याक मिठो हो?
होइन, याकको घिउ चाहिँ हालेर।
ए कम्ती हो कम्ती आमा, म त म खान्न, एउटा मात्रै खान्छु मोमो।
यहाँ छ भाइ अचार
बेकिङ पाउडर हालेन,
हालेँ कि, तर हल्का पास उठाएन नि त।
खानासाना पनि खायो होइन, पेट पनि अब बिन्दास दिन भइरहेको छ। अब चाहिँ एकछिन मस्ती हुन्छ। गिटार चाहिँ त्यस्तो राम्रो बजाउनु चाहिँ आउँदैन कि, तर अलिअलि मात्रै हल्का गिटारिस्ट चाहिँ होइन।
त्यही कन्टिन्यू गर न लु। तिमी बिना
तिमी नजिक आउन, अझै नजिक आउन।
काँधै माथि।
पैसा पाएँ गाइस, गिटार बजाएकोमा नि दिएम दे, यहाँ आउनु न, तपाईँले मलाई गिटार बजाएकोमा दिएको नि। 40 रुपियाँ 40 रुपियाँ गाइस, फटाफट लाइक सेयर।
ल कन्टिन्यू, टाइम छैन।
यो
राखेको आमाले गुन्यु चोली साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी।
ओके सो अब चाहिँ गीत सित पनि भयो होइन, अब चाहिँ अलिक घाम पनि कम्ती भयो, अब चाहिँ गएर एकछिन घरको काम गर्ने। दा गएको ल दा, बाई बाई, भरे भेट्नुपर्छ। र thank you so much दा।
Thank you so much मिठो मोमो खुवाएकोमा। 8 बजिसक्यो, अब चाहिँ हामी खाना खाने होइन। खानासाना आज आगोमा बनाएको नि त कि, आमाम यस्तो पसिना भयो, आगोमा बनाएको नि त। टाइम छ भने चाहिँ म आगोमै बनाउँछु होइन। अब पापा र म चाहिँ डिनर गर्ने। पापा चाहिँ सुतिराख्नु भएको छ, अब उठाउनुपर्छ होइन, अनि खाना दिइहाल्नुपर्छ पापालाई।
अलिकति अहिले मात्रै अलिक खानु।
बिर्सेछु हौ,
भोलि बिहान गएर त।
मै झारिदिन्छु होस्, उसै लड्छ मात्रै। मटर खान्छ, मटर नखानु पर्छ। पुरा मटर त फ्याँकिदिनु छ, बासी भयो। ओके, अब चाहिँ खानासाना पनि खाइसक्यौँ। कस्तो सिरिर हावा आउँदैछ। गाइस, अब चाहिँ सुत्ने टाइम भयो होइन। अब एकछिन भिडियो एडिट गर्छु अनि पापा पनि सुत्नुभयो। आज चाहिँ मैले सोचिरहेको छु बेलुका अलिक भिडियो एडिट गर्छु होइन। तर अब के हुन्छ भने नि भिडियोहरू भ्युसै आएको छैन। पहिला पहिला त मेरो भ्युस राम्रो आउँदै थियो होइन, पहिला पहिला 4 महिना अगाडि। आजकल भ्युसै आउँदैन, के भयो, कपिराइट क्लेम भएर हो कि के भएर। ओके साथीहरू, आजको भिडियो यति नै। फेरि पनि भेट्नेछु नेक्स्ट भिडियोमा। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने टक्कै सब्सक्राइब चाहिँ गरिदिनु होला। Bye bye.